अहिलेसम्मकै अब अपरेसन भनेको सचिनको टाउकाको हो, अलिकति ठुलै अपरेसन हुने भएको हुनाले गर्दा अहिले चाहिँ बाबुलाई चाहिँ थोरै थोरै बोलीमा सुधार आएको छ, बोल्न पनि नसक्ने स्थिति होइन। अब दर्शकहरूले देखिसक्नु भएको छ पनि छु, मैले रिपोर्ट कस्तो आएको छ बाबुलाई भन्ने मैले त्यति जानेको पनि छैन होइन। जस्तो मेरो शरीरमा
हजार रुपियाँ मैले सहयोग गरेको छु। यो रकम सहयोग गरिदिनु हुने झापाली कान्छी टिकटक आइडी उहाँलाई सबैजनाले धन्यवाद भन्नुहोला हाम्रो तर्फबाट।
रोग हो, बाबुको टाउकोमा पानी भरिएको, अहिले आएर 81 भएको होइन भन्ने कुरा चाहिँ डाक्टरहरूले सल्लाह सुझाव दिनुभएको छ।
दर्शकवृन्द, स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी काठमाडौँको टिचिङ हस्पिटलमा छौँ, जहाँ चाहिँ सचिन बाबुको उपचार भइरहेको छ। यति बेला हामी धरानबाट केही सहयोग लिएर आएका छौँ र केही देश विदेशबाट सहयोग पुर्याउनु हुने केही व्यक्तिले पठाउनु भएको सहयोग रकम लिएर हाम्रो टिकटकर रोहित जी पनि हामीसँग हुनुहुन्छ र सचिन बाबुको बाबा मम्मी हुनुहुन्छ। हामी केही समयपछि सचिन बाबुलाई पठाउनु भएका केही रकमहरू प्रदान गर्नेछौँ र अहिलेलाई भने आम नेपालीको जिज्ञासा रहेको छ सचिन बाबुको अवस्थाबारेमा, कसैले कस्तो छ अवस्था भन्ने विभिन्न उहाँहरूले जिज्ञासाहरू मनमा लिइराख्नु भएको छ। यति बेला बाबा र मम्मी हामीसँग जोडिनु भएको छ। हामी उहाँ सचिन बाबुको अवस्थाबारे पनि हामी जान्नेछौँ र उहाँहरूलाई केही पठाउनु भएको आर्थिक रकम पनि हामी प्रदान गर्नेछौँ। सम्पूर्णलाई नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
यति बेला आम नेपाली जुन चाहिँ सचिन बाबुलाई धेरै उहाँको कला प्रतिभाको कदर गर्दै सम्मान गर्दै धेरैभन्दा धेरै माया पाउन सफल हुनुभएको थियो। आज उक्त भाइको विषयमा जुन चाहिँ उहाँको स्वास्थ्य विषयमा धेरैलाई चिन्ता छ, धेरैले सहयोग पनि गर्नुभयो होला। यति बेला ठ्याक्कै आजको दिनमा उहाँको स्वास्थ्य सम्बन्धी के कसरी के कस्तो भइरहेको जानकारी गराउन चाहनुहुन्छ?
बाबु अहिले चाहिँ अब हस्पिटलमा राख्दै गर्दा अहिले चाहिँ बाबुलाई चाहिँ थोरै थोरै बोलीमा सुधार आएको छ, बोल्न पनि नसक्ने स्थिति होइन। अब दर्शकहरूले देखिसक्नु भएको छ बाबुको स्थिति कस्तो थियो र अहिले कस्तो छ भन्ने दिनदिनै अपडेट भइरहेको छ। अब पूर्व धरानदेखि हामीलाई सहयोग गरेर भन्दा पनि मेरो बाबु छोरालाई बचाउने अब उहाँहरूलाई एकदम होइन, अब सचिनको लागि माया गरेर उताबाट आउनु भएको छ होइन। लगायत अब मैले त अहिले विवरण बताउँदाखेरि सचिनको अब सम्पूर्णले कस्तो छ भनेर भन्नुहुन्छ होइन। त्यसको लागि पनि अब हिजो मात्रै सचिनको आज हस्पिटलमा राखेको 9 दिन पुरा भएको छ। अनि 9 दिनको दिनमा अलिकति केही सुधार थोरै मात्रै आएको छ, त्यस्तो केही छैन। हिजो ढाडको एमआरआई भयो अनि अझै रिपोर्ट आएको छैन। 8 दिनको दिनमा ढाडको एमआरआई हुँदाखेरि रिपोर्ट अझै आएको छैन र अनि टाउकामा अब पानी जमेको छ, टाउकाको चाहिँ एमआरआई भइसकेको छ, रिपोर्ट पनि आयो। र अनि बाबुलाई अब सुईद्वारा थुत्ने पानीहरू थोरै भएको भए मिल्थ्यो, अब यसरी मिल्दैन। चाहिँ हस्पिटलमा राखिसकेपछि हामीले अब सचिनलाई निको बनाउनु पर्छ भनेर डक्टरहरू पनि लागि पर्नु भएको छ। र सचिनको अवस्था अब गम्भीर त गम्भीर नै हो, अब गम्भीर भन्ने भने अब देखिसक्नु भएको छ कति गम्भीर छ भन्ने दर्शकहरूले देखिसक्नु भएको छ। अब सचिनको अहिलेसम्मकै अब अपरेसन भनेको सचिनको टाउकाको हो, अलिकति ठुलै अपरेसन हुने भएको हुनाले चाहिँ सचिनलाई अलि केही समय हामीलाई हस्पिटलमा अझै पनि राख्न त अपरेसन गरिसकेपछि नै राख्नुपर्छ, तैपनि अझै हामीलाई चाहिँ पुरै विवरणहरू आएको छैन। अब चाहिँ सचिन विषयको अब कस्तो छ त यसको भनेर प्रत्येक प्रत्येक पाठ पाठको चाहिँ एमआरआईहरू गरिराख्न पर्छ। एउटा अब चाहिँ एमआरआई गर्दाखेरि अब बिना पैसामा हुन्न, हामीलाई त ठुलो भनेको सहयोगको खाँचो परेको हुनाले लगायत अनि पैसा बिना केही नै छैन संसार भने जस्तो होइन। मलाई अब सम्पूर्णले सचिनलाई सहयोग गरेर अहिलेसम्म म एक नेपालमा पनि थिएन, म आफै अशक्त, म पनि मेरो ढाडमा चाहिँ अनि पेटमा अनि मेरो पनि चाहिँ पिप जमेको भएर फकुन्डाहरू यस्तो उठेर पिप जमेको भएर म इन्डियाको यशोदा हस्पिटलमा पुगेको थिएँ उपचारको लागि। र अनि यहाँ अब कतिपय साथीहरूले सचिन परियारको बुवा भागेको भन्ने यहाँ छैन भन्ने न्युजमा नि भन्नुहुन्थ्यो होइन। अब आफ्नो पीडा अब आफ्नो छोरछोरीलाई त कसले नराम्रो होस् भन्छ होइन, कसको बुवाले भन्ने कुरै भएन, यो बुझ्नुभएकै छ। अनि अब चाहिँ अहिले चाहिँ अब म आएको छु, आएर पनि मैले बाबुलाई बोलाउन पाएँ।
मिडिया साथीहरूले नै सपोर्ट गरेर यस्तै अब उहाँहरू जस्तै सहयोगी मनहरूका हातहरू फैलाउँदै गएको हुनाले सचिनको उपचार पनि सचिनलाई बोल्ने र बोलेर के छ बाबु भन्दा अलि ठिक छ भन्नेसम्म आवाज डाक्टरहरूको ठुलो हात हुन्छ यसमा, उहाँहरूले गराइदिनु भयो अनि सहयोग गरिदिनु भयो र त्यतिकोसम्म आएको छ। अझ ठुलो त धेरै अझ लगानी अनि खर्चो चाहिने बेला त अझै अपरेसनको अब यही डेट भन्ने फिक्स भएको छैन, ठुलो टाउकाको अपरेसन हुँदैछ।
ए भनेपछि तपाईँलाई चाहिँ भारत, तपाईँको आफ्नो स्वास्थ्य सम्बन्धीको कारणले तपाईँ भारत जानुभएको थियो, इन्डिया जानुभएको थियो, तपाईँलाई भाग्यो भन्ने केही आरोपहरू आयो, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले पनि केही कुराहरू वास्तविकता नबुझेर नि भन्न सक्नुभयो होला होइन, त्यो बुझ्न जरुरी छ। किनभने त्यति कन्फ्युज हुनुहुन्छ भने टिचिङ हस्पिटलमा बाबुलाई राखिएको छ, सचिन परियारलाई नचिन्ने कोही पनि हुनुहुन्न, चिन्नु भएको छ, सबैलाई मन, सबैको मन मनमा बस्न सफल भएको बाबु हो। माया गरेर पूर्वदेखि मेची महाकालीसम्म नेपालका जुनसुकै देशमा नेपालीहरू हुनुहुन्छ सम्पूर्णले चिन्नु भएको छ, सहयोग गर्नुभएको छ। अझै पनि मैले त के भन्छु भने उहाँहरूलाई त्यस्तो नबुझिकन न्युजहरू नगराइदिनु होला नि भन्न चाहन्छु, किनभने सबै न्युजरहरू एकै हुन्नन् सर, त्यही कारणले गर्दा बोल्न बाध्य हुन्छ हामीलाई।
हो।
फेरि अब यो हामीलाई मैले यस्तो गरिस् उस्तो गरिस् भन्ने त होइन, वास्तविकता बुझ्नको लागि मिडिया साथीहरूलाई केही नबुझेको हुनुहुन्छ भने यो हस्पिटलमा आएर स्वयं म छु, म मार्फत बुझिदिनु होला। म सचिनको बुवा छु होइन, कस्तो छ अनि रिपोर्ट कस्तो आइरहेछ, म त अलिकति अनपढ पनि छु, मैले रिपोर्ट कस्तो आएछ बाबुलाई भन्ने मैले त्यति जानेको पनि छैन होइन। जस्तो मेरो शरीरमा देखावटे बनावटे छ त्यस्तो मेरो चाहिँ क्यापेसिटी पढाइको छैन, किनभने अब होइन त्यो बुझ्न नि जरुरी छ। र म कहीँ पनि गएको छैन, बाबुलाई चाहिँ बचाउनु पर्छ सम्पूर्णलाई। मैले पहिल्यै सुरुमै भनेको थिएँ, फेसबुक स्ट्याटसमा मैले टिचिङ हस्पिटलमा बाबुलाई ल्याएर राख्दा बित्तिकै मेरो मोबाइलमा फोटो पुग्दाखेरि अब म एक्कासी बिहोस पनि भएको थिएँ, के भयो त सुटिङमा त यस्तो खालको त सुटिङ त हुन्न भन्ने टाइपको मैले रियालिटी देख्दाखेरि त झन् अब मलाई त कस्तो भयो होला आइसियुमा राख्दाखेरि बाबुलाई। अब हिजोको दिनमा त्यस्तो थिएन, अहिले चाहिँ पहिल्यैको रोग हो, बाबुको टाउकोमा पानी भरिएको, अहिले आएर एक्कासी भएको होइन भन्ने कुरा चाहिँ डाक्टरहरूले सल्लाह सुझाव दिनुभएको छ। सचिनको ठुलो चाहिँ अपरेसन हुन्छ, उहाँलाई चाहिँ अब पैसाको जरुरत पर्छ, हजुरहरूले गर्नुपर्ने हुन्छ। हामीले गर्ने काम हस्पिटलबाट डक्टरले गर्ने काम हामीले जे गरेर सचिनलाई हुन्छ हामीले बचाउँछौँ, बाहिरबाट तपाईँहरूले गर्ने काम गर्नुपर्छ, बाबुआमाले गर्ने दायित्व गर्नुहोस् र अनि तपाईँहरूलाई साथ सपोर्ट पनि छ, अझै पनि साथ सपोर्टहरू दिइराख्नु भएको छ भनेर सल्लाह सुझाव पनि दिइराख्नु भएको छ डक्टरहरू।
ए भनेपछि सचिन बाबुको अब ठुलो उपचार हुन्छ, ए ठुलो चाहिँ अपरेसन हुन्छ।
हजुर, उसको मेन टाउकाको अपरेसन हो, मेन टाउकैको अब मेनै हो नि टाउका भनेको त अब यहाँबाट सबै दिमाग खेल्ने वही हो होइन। अब मान्छे बाँच्ने नै टाउको नभएपछि त मान्छे बाँच्ने कुरो भएन, समस्या धेरै छ सर। त्यसरी अब ठुलो अपरेसन हुँदैछ बाबुको।
दर्शकबिन, यति बेला हामी धरानबाट काठमाडौँको टिचिङ हस्पिटलमा आएका छौँ। उहाँको बाबाले हामीलाई बताइसक्नु भएको छ, 9 दिन भयो सचिन परिवार बेड भर्ना भएको र 8 दिनको दिनमा उहाँको एमआरआई भएको छ र विज्ञ डाक्टरको भनाइ अनुसार केही उहाँलाई चाहिँ ठुलो अपरेसन गर्नुपर्नेछ भनेर सचिन परिवारका बाबालाई भन्नुभएको रहेछ। र यति बेला ठ्याक्कै बाबाले पनि जानकारी गराउनु भएको छ, तपाईँहरूले सचिन बाबुलाई धेरैभन्दा धेरै माया गर्नुहुने आम दर्शकहरू हुनुहुन्छ, भाइको उपचारको लागि एकदम पहल गरिदिनु होला। उहाँले भन्नुभएको छ केही अझै ठुलो एउटा अपरेसन गर्नुपर्ने भएको भन्ने कुरा उहाँले बताउनु भएको छ। म थोरै मम्मीसँग जोडिन्छु, उहाँहरू यति बेला अलिकति दुःखमा हुनुहुन्छ। हामीले यो भिडियो निर्माण गरिरहँदा पनि धेरैजना सहयोगदाताले उहाँले जिज्ञासा लिनु खोज्नु भएको थियो। उक्त जिज्ञासा हामीले तपाईँहरूमाझ दर्शकमाझ पुर्याइरहँदा हामी उहाँहरूसँग जोडेका हौँ र म उहाँ सचिन बाबुको मम्मीसँग जोडिन्छु। जस्तै कि मैले बाबासँग कुरा गरिसकेँ, सचिन बाबुको सुरुको लक्षण चाहिँ कस्तो थियो थोरै बताइदिनु।
बाबुको सुरुको लक्षण मसँग पनि थिएनन् बाबु। बाबुलाई हामीले भद्रगोल शिक्षा सदनमा होस्टेल राखेर गएका थियौँ। अनि म पोखरा बस्थेँ, बाबु यहीँ काठमाडौँ बस्दै गर्दाखेरि अब सरले भन्नुहुन्थ्यो पिकनिक लगेर गएको शुक्रबार, अनि पिकनिक गएर आए पछाडि बाबुलाई खुट्टा दुख्यो खुट्टा दुख्यो भने, अनि खुट्टा दुखेर टेक्दै टेकेनन्। अनि उठा बाबु भन्यौँ, हिँडाल्न खोज्यौँ, बाबु रोए, खुट्टा दुख्यो भने। अनि त्यस पछाडि हामीले अब झन् टेक्दै नटेकेपछि झन् गाह्रो पर्ला भनेर हामीले हस्पिटल लिएर भर्ना गरेका छौँ। तपाईँ आउनुहोस् सचिनको मम्मी, जसरी भए पनि आउनुपर्छ भनेर मैले पनि इमर्जेन्सीमै बाबु हस्पिटलमा भर्ना भएको सुनेर म इमर्जेन्सीमै आएको हो।
ए भनेपछि तपाईँले बाबु आउनु पछाडि आउनु भएको थियो तपाईँ?
अनि त्यस पछाडि आउँदा हजुर म आए पछाडि बाबुलाई बोलाएँ एकचोटि मम्मी भने बाबुले, म मम्मी आहो हेर बाबु भनेको मम्मी भने। अनि के खान्छौ भन्दा जे ल्याइदिनुहुन्छ त्यही खान्छु भने। अनि त्यस पछाडि बोलाउँदा बोल्दै नबोलेर सास पनि गाह्रो भयो फेर्नलाई नि।
Oh my God.
अनि त्यस पछाडि हामीले त्यही बेलुकी म आउनैको बेलुकी आइसीमा राखेको, अनि आइसीबाट निकालेपछि अहिले बाबु बोल्ने, केही थोरै थोरै खाने गरिराखेका छन्, त्यस्तो हिँड्न बस्न सक्दैनन्।
ए भनेपछि केही सुधार भइरहेको छ, आज 9 दिन भइसक्यो भन्नु होइन?
हजुर हजुर, 9 दिन भइसक्यो।
ठ्याक्कै यति बेला सचिन बाबुलाई धेरै माया गर्नुहुने आम दर्शक हुनुहुन्छ, उहाँको प्रतिभालाई उहाँको कलालाई सम्मान गर्दै धेरै हौसला पनि प्रदान गर्नुभएको थियो। यति बेला धेरैजना मिडिया मार्फत पनि सहयोग आइरहेको छ भन्ने कुरा हामीले बुझेका छौँ। यति बेला धरानबाट आम टिम आएका छौँ र हामी उहाँ सचिन बाबुको बाबा मम्मी हुनुहुन्छ। यति बेला ठ्याक्कै अपरेसन ठुलो गर्नुपर्छ भन्ने कुरा विज्ञ डाक्टरले सल्लाह दिनुभएको छ र अझै पनि सल्लाह यो अपरेसन गर्नको लागि हाम्रा बाबु जुन चाहिँ सचिन बाबुलाई उहाँको स्वास्थ्य सम्बन्धी अझै सुधार ल्याउनको लागि कति पैसा लाग्छ केही जानकारी पाउनु भएको छ?
यो त एकदम सही कुरो हो, किनभने हामीलाई थाहा छैन। अब यसमा सरहरूले नि ठ्याक्कै लाग्छ यति भन्नुभएको छैन यो, किनभने उहाँको अब अपरेसन गर्दा अब अझै एमआरआईहरू पुरै भ्याइएको छैन नि त। एमआरआई गर्दै गर्दै जाँदा अब अहिले ढाडमा पुगेको छ, ढाडको फाइनल्ली हुँदैछ। अब त्यसमा चाहिँ के हुन्छ होइन, अब चाहिँ अपरेसनमा ठ्याक्कै यति लाग्छ भन्ने चाहिँ त्यो खुलेको छैन, समस्या त्यही हो। अब चाहिँ बाबुको अपरेसन हुने फिक्स भयो भने मात्रै खुल्ला, नखुल्ने कुरै भएन होइन। भन्नुहुन्छ होला यति लाग्छ अपरेसन गर्दा भन्नुहुन्छ होला, त्यो अहिले चाहिँ डक्टरहरूले पनि खुलाउनु भएको छैन। अब कति लाग्छ भन्ने ठ्याक्कै हामीलाई पनि थाहा छैन। पैसा चाहिँ ठुलो अपरेसन हो, पैसा चाहिँ जोड्नुपर्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ।
ठिक छ। यति बेला आम देश विदेशबाट केही सचिन बाबुको लागि सहयोग आइरहेका छन्। अझै पनि सहयोग बाबुको स्वास्थ्य सम्बन्धी सुधार गराउनको लागि देश विदेशमा रहेका आम नेपालीले अझै पनि साथ दिन्छन् होलान् भन्ने हामीले आशा लिएका छौँ। उहाँहरूलाई के भन्नुहुन्छ, जुन अझै पनि तपाईँहरूलाई सहयोग गर्न चाहँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने अनि गर्दै हुनुहुन्छ, गर्न सचिनलाई यति पाएनौँ हामीले गर्थ्यौँ भन्नुहुन्छ भने मिडियाकर्मी साथीहरू सम्पूर्ण सचिनको जति पनि सचिनलाई यहाँसम्म ल्याउने मिडियाकर्मी साथीहरू हुनुहुन्छ सबैले चाहिँ उहाँहरूसँग कन्ट्याक्ट गरेर हामीले गर्न पाएनौँ भन्ने जति पनि हुनुहुन्छ र गर्न पा हुँदो भन्ने हुनुहुन्छ उहाँहरूको नम्बरहरू मिडियामा त्यो स्क्रिनमा देखाइएको हुन्छ, त्यो नम्बर मार्फत पनि तपाईँहरूले सहयोग सपोर्टहरू गर्न सक्नुहुन्छ। अब मैले त केही नि के भनौँ र सर, त्यही हो। अब केही मैले भनेर अब होइन, उहाँहरूले सहयोग गर्नेलाई एकदम धेरै धेरै धन्यवाद छ र अझै पनि सहयोग गर्नुपर्छ भन्ने मन गराउनु भएको छ भने यति कन्ट्याक्ट भएन भन्ने पछि चाहिँ पछुतो मान्ने त्यस्तो भयो भने स्क्रिनमा देखाइएको नम्बरमा तपाईँलाई जुन मिडियालाई चाहिँ चिन्नु भएको छ, प्रख्यात मिडिया जसले चाहिँ यो मिडियाको विश्वास लाग्छ भन्नुहुन्छ, ऊ मिडियाकर्मी साथीलाई जो मिडिया पनि नेपालमा पूर्वदेखि पश्चिमसम्मका मिडिया साथीहरूसँग कन्ट्याक्ट गरेर काठमाडौँको टिचिङ हस्पिटलमा चाहिँ सचिन परियारको सहयोग यहाँसम्म पुर्याउनु नै छ मिडियाकर्मी साथीहरूले भन्न चाहन्छु। अब अरू त के भनौँ, त्यही नै हो। मैले त अब जति सक्दो सचिन बाबुलाई बचाउनु पर्यो। मेरो मात्रै छोरा होइन, आम नेपालीको छोरा हो सचिन बाबु भनेको, मेरो छोरा हो। मैले त एउटा जन्म मात्रै दिएको, मैले केही गर्न नसके जस्तो भएको छ। अहिले मेरो छोराको स्थिति त्यो देख्न पर्दा मलाई अलिकति अर्कै महसुस हुन्छ होइन, किनभने म एउटा बाउ भएको नाताले पनि मभन्दा त धेरै त जिम्मेवार त हजुरहरू हुनुभएको छ, यति बेला समयमा सहयोग गरिदिनु भएको छ होइन। अब त्यही भन्न चाहन्छु कि अब सहयोग गरिदिनु होला, जताबाट हुन्छ कसरी हुन्छ, बाबुको अपरेसन हुँदैछ, त्यही नै हो सर।
दर्शकवृन्द, सचिन बाबुको बाबाले भन्नुभएको छ अपरेसन भइरहेको छ, तपाईँहरूले यथाशक्ति आफ्नो स्वइच्छाले आफ्नो ठाउँमा जति सक्दो सहयोग गर्न चाहनुहुन्छ विभिन्न अनलाइन टेलिभिजनको स्क्रिनमा नम्बर राखिएको छ, तपाईँहरूले त्यहाँ सम्पर्क गरेर अथवा सिधै उहाँलाई भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ। बाबुको स्वास्थ्य सम्बन्धीको लागि तपाईँहरूले पनि आफ्नो तरिकाबाट सहयोग गर्नु भन्दै उहाँले अनुरोध गर्नुभएको छ। यति बेला धरानबाट आउनुभएको छ टिकटकर हाम्रा रोहित बुढाथोकी र उहाँले हातमा पैसा लिएर बसिराख्नु भएको छ। हामी उहाँसँग थोरै जोडिन्छौँ। यति बेला पूर्वमा अत्यन्तै भाइरल रोहित बुढाथोकी, उहाँलाई नचिने सायद कमै होला, म उहाँसँग जोडिन्छु। सर, यति बेला पैसा लिएर तपाईँ बस्नु भएको छ, धरानबाट यहाँ काठमाडौँ आउनुभएको छ होइन, तपाईँले भेट्नुभयो होला सचिन बाबुलाई, ठ्याक्कै तपाईँ सहयोग लिएर आइरहँदा के भन्न चाहनुहुन्छ? यो सहयोग पनि आइरहेछ।
नमस्कार सबैजनालाई। म धरानबाट रोहित बुढाथोकी अनि हाम्रा सबैजना साथीहरू, हामी आज सचिन परिवार सचिन बाबुलाई हेर्न आएका छौँ। सचिन बाबुलाई हेर्दाखेरि म एकदम भावुक भएको छु, मेरो आँखामा आँसु पनि आयो। एकदम गम्भीर हुनुहुन्छ। प्लिज सबैजनाले सचिन बाबुलाई सहयोग गरिदिनु होला। अनि यो रकम मैले आज 35,000 रुपियाँ लिएर आएको छु। यो रकम चाहिँ झापाली कान्छी टिकटक आइडी झापाली कान्छी हाल युएसएमा हुनुहुन्छ, उहाँले सचिन बाबुलाई चाहिँ 35,000 रुपियाँ लगेर दिनु भन्नुभएको छ। त्यही भएर मैले यो रकम लिएर आएको छु। यो रकम अहिले म उहाँको मम्मीको हातमा दिँदैछु। हजुरहरू पनि जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, प्लिज सबैजनाले सचिन बाबुलाई सहयोग गरिदिनु होला। जति भन्नुपर्ने उहाँको बाबा मम्मीले भनिसक्नु भएको छ, मैले भन्नुपर्ने केही छैन। अब म यो रकम उहाँको हातमा दिँदैछु। तपाईँ सचिनको मम्मी हुनुहुन्छ, सचिनको मम्मीको हातमा रु 35,000 रुपियाँ मैले सहयोग गरेको छु। यो रकम सहयोग गरिदिनु हुने झापाली कान्छी टिकटक आइडी उहाँलाई सबैजनाले धन्यवाद भन्नुहोला। हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको मन कति ठुलो, सधैँभरि हजुरलाई यसरी सहयोग गरेर पुगोस्, यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
यति बेला सचिन बाबुलाई हेर्न आउनु भएको छ, हजुरलाई के कस्तो लाग्यो स्वास्थ्य सम्बन्धी थोरै दर्शकलाई भन्नु।
मैले चाहिँ हेर्दाखेरि एकदमै मलाई चाहिँ कस्तो भने हेर्नु बित्तिकै आँसु आयो। अलिकति भिडियोमा हेर्दा चाहिँ हामीले चाहिँ अलिकति मोटो हेल्दी खालको देखेको थियौँ, तर मैले खुदै हेर्दा चाहिँ एकदमै कमजोरी अनि नबोल्नु हुने एकदमै सिकिस्ती, एकदमै मलाई चाहिँ हार्ट टचिङ भयो होइन। गेट विल्सन राम्रो होस् भन्न चाहन्छु।
हजुरहरूको केही छ भन? यति बेला बाबुलाई हेर्न तपाईँहरू पनि धरानबाट आउनुभयो, यति धेरै माया गर्नुहुँदो रहेछ।
ए, म चाहिँ यहीँ भक्तपुरबाट आएको हो, यहाँ साथी भएर।
ए हजुर,
अनि उहाँ जति हामीले भिडियोमा हेरेको थियौँ उहाँ त्यस्तो हुनुहुन्न रहेछ हस्पिटलमा आएर हेर्दाखेरि। अब हामीले उहाँले बोलेको सुन्नु पाएन, जति हामीले बाहिर अरूको भिडियोमा देखाएको थियौँ त्यस्तो रहेनछ, धेरै नाजुक स्थिति नै रहेछ।
हजुर,
अब धेरैभन्दा धेरै छिटोभन्दा छिटो सहयोग गर्नुपर्ने र छिटो अपरेसन गर्नुपर्ने देखेको छ।
हजुरलाई?
हजुर, अन्त जो कोही पनि हुनुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने उहाँ हाम्रो सचिन बाबुलाई हेल्प गरिदिनु होला तपाईँहरू सबैले, थोरै थोरै मिलेरै हो होइन।
हजुर पनि धरानबाटै हो?
हजुर, धरानबाट छु म चाहिँ।
एकजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, सचिन बाबुलाई उहाँको स्वास्थ्यलाई मध्यनजर गर्दै तपाईँहरूले यथाशक्ति सहयोग गर्नुहोला। तपाईँहरूकै कारण आज धेरैजना गरिब दुखी निमुखाले पढ्न पाएका छन्, राम्रो स्वास्थ्य शिक्षा पाएका छन् भन्दै बाँकी दिनमा सचिन बाबुको फेरि स्वास्थ्य सम्बन्धी तपाईँहरूलाई फेरि हामी जानकारी गराउने नै छौँ, फेरि सहयोगहरू लिएर आउने नै छौँ। सचिन बाबुलाई हामी सहयोग लिएर पक्कै फेरि आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।